www.newslaya.com.
हेर्दै हुनुहुन्छ न्युज लाइभ प्रेजेन्ट ट्यालेन्ट हन्ट। आफ्नो एउटा ट्यालेन्ट लिएर आउँदै हुनुहुन्छ सुदीप थापा।
हिजो होली थियो, तर यसपालि होलीको मुभमेन्ट त्यति देखेन क्या, होलीको रमझम नै देखिएन, कोरोना भाइरसले गर्दा होला सायद होइन। यो होलीमा चाहिँ केटीहरू एकदम सतर्क रहन जरुरी हुन्छ क्या, किनभने अब बोका केटाहरू त त्यस्तै हुन् होइन। होलीमा रङ लगाइदिने भनेर उनीहरूले सिन्दुर लगाइदिनु भनेर हुन्छन् क्या, रातो रङले। सिन्दुर मात्र किन लगाइदिन्छ, घरै लिएर जान। यो नेपालीहरू चाहिँ सरकारले होली नखेल्नु, कोरोना भाइरसको महामारी छ, कोरोना भाइरस लाग्न सक्छ भनेर सुरुमै जानकारी गराइदिएको छ, तर नेपाली चाहिँ जे नगर भनेको छ त्यही गरिरहेछ क्या, किनभने नेपाली भेडाहरू हो नि त। हिजो हाम्रो छिमेकी भाइ पनि होली खेल्न गएको थियो क्या, ऊ होली खेलेर बेलुका घर आएछ, अनि गर्लफ्रेन्डसँग हल्का डिस्कस गरेछ केमा के कुरामा, अनि ऊ अब गर्लफ्रेन्डलाई घुर्की देखाउँदै भन्न थालेछ क्या, बेबी आज मैले होली खेलेर आएको, अब मलाई नि कोरोना लाग्छ होला, अब म मर्छु, तिमी मसँग नबोल, जाऊ कट्टी भन्दै भनेछ क्या होइन। ए भाइ, यो भाइले त कोरोनालाई च्यालेन्ज गरिरहेछ क्या, ए भाइ कोरोना लाग्यो भने त साँच्चै मर्छस् क्या, बरु अहिलेदेखि नै होसियार हो क्या आफै। अब कुरा गरौँ कमेडी च्याम्पियनको। यसपालिको कमेडी च्याम्पियन को बन्ला? सुमन कोइराला। अर्को सेकेन्ड कमेडी च्याम्पियन को बन्ला अर्को साल? थापा काजी यानि मे। थर्ड कमेडी च्याम्पियनमा जानुभयो भने हाम्रो कमलेश सर जानुभयो भने थर्ड पनि हाम्रैले जित्छ। त्यसपछि कस्तुरी कलेजले ह्याट्रिक हान्छ क्या, अनि कस्तुरी कलेजको नाम उच्च रहन्छ। अनि फोर्थ सिजनमा चाहिँ हाम्रो पाले दाई जानुहुन्छ क्या, अनि पाले दाई कमेडी गर्न जानुहुन्छ, टक टक अगाडि जानुहुन्छ, अनि अगाडि गएर मनोज गजुरेल सरको कपाल अलि लामो रहेछ, भोलि काटेर आउनु। कमेडी च्याम्पियनमा पनि हाम्रो कलेजमा हाम्रो नोट कपी भन्दा धेर त हाम्रो पालेले हाम्रो कपाल चेक गरेर हुन्छ क्या। आर्मी कटमा कपाल काटेर आइरहेछ विद्यार्थी, भाइ यो कपाल लामो भयो अलि छोट्याएर आइज, के अब हामी जोनी सिन्स बनेर आउनु? खासमा अन्तिममा मैले बुझेँ कलेजले हामीलाई डिसिप्लिन बनाउन खोजिरहेको रहेछ क्या। अब कुरा गरौँ 70 करोडको। गोकुल बास्कोटाले 70 करोडको भ्रष्टाचार गरे भन्ने कुरा हाम्रो केपी बाले होइन, यो गलत हो भनेर भनिदिनु भयो। उहाँले भन्नु भएन कि यो 70 करोड भ्रष्टाचार गरेको होइन, यो चाहिँ मेरो दुईटा किडनी फेर्दा लागेको खर्च हो भनेर। अब यो जब उहाँ किडनी फेर्न भनेर आफ्नै देशकै अस्पतालमा जानुभयो, युट्युबरहरूले काम पाइहाल्यो क्या न्युज बनाउन। केपी बाले किडनी फेरेपछि 2 लिटर पिसाब फेर्नुभयो। त्यसको 2 दिनपछि केपी बाले किडनी फेरेको 2 दिनमा 2 केजी छेर्नुभयो। यो कस्तो खालको न्युज बनाइरहेछ क्या। अब कुरा गरौँ पहिलेको गीत र अहिलेको गीतहरूमा। पहिले पहिले गीतहरू एकदम राम्रो हुन्थ्यो क्या गीतहरू, जस्तै काली पारी दाइ कति राम्रो, ढाका टोपी सिरैमा सिउरेको। अब अहिलेको गीत पिसाब लाग्यो पिसाब लाग्यो पिसाब लाग्यो मलाई झ्याप्पै गाडी रोक पिसाब लाग्यो। यो गीत यति यति कनेर गाइरहेको छ कि पिसाब नै पिचकारी हान्ला जस्तो छ क्या होइन। अब यो गीत यदि नारायण गोपालले गाउनुभएको भए पिसाब लागिरहेछ, पिसाब पनि एकदम स्लो मोसनमा क्या आनन्दसँग गइरहेको हुन्छ नि त होइन। Okay, that's all for thank you.